कक्षा 12मा अध्ययनरत सम्पूर्ण विद्यार्थी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, अब तपाईहरू यदि कमर्स लिएर व्यवस्थापन संकायतिर अध्ययनरत हुनुहुन्छ भने त इकोनोमिक्स विषयमा तपाईलाई युनिट 15 मा साथीहरू, कक्षा 12मा चाहिँ तपाईलाई युनिट 15 को स्तरीय विचलन स्ट्यान्डर्ड डेभिएसन SD हामीलाई निकाल्न चाहिँ प्रश्न तपाईलाई लङ क्वेसनमा सोध्ने प्रश्न हो, जुन चाहिँ तपाईलाई यहाँ चाहिँ क्वेसन तपाईलाई जहाँ साथीहरू व्यक्तिगत श्रेणीका लागि फर इन्डिभिजुअल सिरिजमा चाहिँ त साथीहरू स्तरीय विचलन निकाल्नको लागि तपाईलाई चारवटा विधिहरू छ साथीहरू, जसमा चाहिँ तपाईलाई डाइरेक्ट मेथड, त्यस पछाडि तपाईलाई एक्चुअल मिन मेथड, सर्टकट अथवा एज्युम्ड मिन मेथड र स्टेप डेभिएसन मेथड गरी चारटा विधि छ साथीहरू। यो चारटा विधि मध्येमा तपाईलाई यदि त्यहाँ चाहिँ मेथड यदि तोक दिएन भने, विधि यदि तोक दिएको छैन भने तपाईको इच्छा अनुसार यहाँ चाहिँ तपाईलाई जुन पनि विधिमा चारटा मध्ये कुनै पनि विधिद्वारा तपाईहरू बनाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ एक्जाममा तपाईहरूलाई प्रायःजसो क्वेसनमा कहिलेकाहीँ विधि पनि तोकेको हुन्छ, तर प्रायःजसो विधि चाहिँ तोक दिएको हुँदैन। तपाई अब चारटै विधि मध्येमा कुनै एउटा विधिको प्रयोग गरेर तपाईहरू स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्नुहुन्छ, स्तरीय विचलन साथीहरू, जहाँ चाहिँ म डाइरेक्ट मेथडबाट प्रत्यक्ष विधिद्वारा अहिले चाहिँ तपाईहरूलाई कोसेली पस्किन गइरहेको छु साथीहरू, जुन व्यक्तिगत श्रेणीको लागि हो। साथीहरू, यहाँ चाहिँ तपाईहरूलाई यहाँ हेरौँ, व्यक्तिगत श्रेणीको लागि एउटा एउटा भ्यालु दिएको छ, 20, 30, 32, 40, 46, 52, 56 अनि 60 गरी यहाँ चाहिँ तपाईलाई यो तोकिएको छ। अब यो डाटाको आधारमा तपाईलाई के अरे स्ट्यान्डर्ड डेभिएसन SD हामीलाई निकाल्नु छ साथीहरू। त प्रत्यक्ष विधिमा यसको सोलुसन गर्दा सर्वप्रथम हामीलाई यहाँ चाहिँ एक्स प्रत्यक्ष विधिमा जुन प्राप्ताङ्क छ है, हामीलाई जुन डेटा छ त्यो डेटालाई हामी एक्स लेख्छौँ, एक्स भन्छौँ। त्यस पछाडि अर्को हामीलाई एक्स स्क्वायर आउँछ साथीहरू, किनभने प्रत्यक्ष विधिमा तपाईहरूलाई अब त्यहाँ मैले सूत्र की को चाहिँ कोसेली पस्केकै छु, त्यो भिडियोमा हेर्नुभयो होला। त यहाँ तपाईलाई अब प्रत्यक्ष विधिमा चाहिँ यहाँ के अरे एक्स है डाटाको अनि एक्स स्क्वायर चाहिँ लेख्यौँ। त यहाँ चाहिँ एक्समा तपाईहरूलाई यहाँ चाहिँ मैले कोलुम कोरेँ सबभन्दा पहिले साथीहरू। त यहाँ चाहिँ यो गरिसकेपछि यहाँ दुईटा कोलुम कोरेँ, त जसमा चाहिँ तपाईलाई 20 छ, 32 छ, 32, 40, 46, 52, 56 अनि 60 छ साथीहरू। त्यस पछाडि एक्स स्क्वायर भनेको 20 को स्क्वायर, त 20 को स्क्वायर 400, 3 को स्क्वायर 30 93, के अरे 30 3 3 9, तिनटा 32 को स्क्वायर साथीहरू पाउनुहुन्छ तपाईहरू। 32 को स्क्वायर 1024, 1024, त्यस पछाडि 40 को स्क्वायर 1600, त्यस पछाडि तपाईलाई 4 चौको 16 अनि 46 को स्क्वायर 2116 पाउनुहुन्छ। 52 को स्क्वायर साथीहरू, 52 को स्क्वायर तपाईहरू के अरे 27 0 40 04 पाउनुहुन्छ, 27 04। त्यस पछाडि 56 को स्क्वायर गर्ने हो भने 3136 पाउँछौँ साथीहरू, 3136। त्यस पछाडि 60 को स्क्वायर 3600 पाउँछौँ साथीहरू। यसरी यो चाहिँ गरिसकेपछि अब हामीलाई सबभन्दा पहिले साथीहरू यहाँ चाहिँ तपाईलाई के अरे स्तरीय विचलनको गुणाङ्क पनि निकाल्नु पर्ने हुन्छ क्वेसनमा, अब भेरिएन्स पनि भनेका हुन्छन्। त यहाँ चाहिँ सबभन्दा पहिले तपाईलाई यहाँ चाहिँ यो गर्नको लागि हामीलाई सबभन्दा पहिले अब स्तरीय विचलनको गुणाङ्क निकाल्नु पर्यो भने त मध्यक एक्स बार चाहिएको हुन्छ साथीहरू। त एक्स बार भनेको यसलाई टोटल गर्दा हामी चाहिँ यसरी हेर्ने हो भने 6 6, सरी, 6 6 12, 12 4 16 को 6 हात लागि यसरी टोटल गर्दा यसको तपाईहरू पाउनुहुन्छ 336 साथीहरू। यसको चाहिँ टोटल जोड्दा समेसन एक्स जुन हो, समेसन एक्स इक्वल टु 336 पाउनुहुन्छ अनि समेसन एक्स स्क्वायर चाहिँ टोटल गर्ने हो भने यो पाउनुहुन्छ तपाईहरू 15,480, 15,480 पाउनुहुन्छ साथीहरू। त यो गरिसकेपछि अब मध्यक चाहिएको छ। त मध्यक निकाल्नको लागि सबभन्दा पहिले हामीलाई यहाँ एन है, एन here चाहिँ एन चाहिँ कतिवटा छ त 1 2 3 4 5 6 7 8, आठवटा पाउँदैछौँ एन साथीहरू। आठवटा पाइसकेपछि तपाईलाई यहाँ एन 8 भइसकेपछि त देयरफोर हामी चाहिँ सबभन्दा पहिले एक्स बार मध्यक निकाल्छौँ। मध्यक भनेको समेसन एक्स बाई एन हुन्छ साथीहरू, जहाँ चाहिँ 336 बाई तपाईलाई 336 बाई एन को भ्यालु 8। यसरी चाहिँ यसको क्यालकुलेसन गर्दा तपाईहरु पाउनुहुन्छ साथीहरु, यसमा चाहिँ 42 पाउनुहुन्छ, 42। त यो आइसकेपछि साथीहरु अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन त देयरफोर स्ट्यान्डर्ड डेभिएसन एसडी स्तरीय विचलन एसडी इक्वल्स हामीलाई फर्मुला हुन्छ summation x square by n को root under minus summation x by n को होल स्क्वायर साथीहरु। त यो स्ट्यान्डर्ड डेभिएसन हो। त देयरफोर समेसन एक्स स्क्वायर त भनेपछि तपाईलाई यहाँ चाहिँ 15,480 by 8 minus summation x तपाईलाई 336 बाई एन भनेको 8 को स्क्वायर गर्ने हो भने त्यसरी तपाईलाई 15,480 लाई भाग गर्दा साथीहरू यसको क्यालकुलेसन गर्दा तपाई पाउनुहुन्छ 1935, यो पाउनुहुन्छ 1935 बाई 1935 माइनस यसको चाहिँ क्यालकुलेसन गर्दा यसको पाउनुहुन्छ 1764, 1764। यस पछाडि यसलाई के अरे माइनस गर्दा साथीहरू पाउनुहुन्छ 171 इक्वल्स, अनि त्यस पछाडि यो तपाईलाई 171 को गर्नुभयो भने 13.07। यो त भयो तपाईलाई standard deviation. Therefore coefficient of standard deviation, coefficient of standard deviation यदि निकाल्नु पर्यो भने coefficient of standard SD equals तपाईलाई के हुन्छ summation sorry SD by direct method SD by मध्यक। साथीहरू एसडी भनेको 13.07 भागा एक्स बार, एक्स बार भनेको हाम्रो 42 आएको छ। त्यसरी 42ले भाग गर्दा हामी 0.31 पाउँछौँ, 0.31। साथीहरू अब यहाँ तपाईहरुले यो गरिसकेपछि अब यहाँ त क्वेसनमा भनेको छैन तर पनि म सिकाउने प्रयास गरिरहेको छु। कहिलेकाहीँ यहाँ तपाईलाई भेरिएन्स भन्ने निकाल्न भन्छ, भेरिएन्स निकाल्न भन्न सक्छौँ। त भेरिएन्स यो भनेको हाम्रो एसडी भनेकै साथीहरू एसडीलाई हामी चाहिँ रो पनि भन्छौँ, रो। त भेरिएन्स इक्वल्स टु तपाईलाई रोको स्क्वायर हुन्छ साथीहरू। त रो त हाम्रो यहाँ निस्केको छ कति 13.07, यसको स्क्वायर गर्दा यो 13.07लाई हामी चाहिँ स्क्वायर गर्यौँ भने त 13.07 को स्क्वायर गर्दा तपाईहरु पाउनुहुन्छ 170.82 साथीहरू। अब यस पछाडि आइसकेपछि कोफिसिएन्ट अफ भेरिएन्स भन्न सक्छ यहाँ फेरि तपाईलाई, यहाँ त भनेको छैन तर यहाँ चाहिँ तपाईलाई भन्न सक्छ कोफिसिएन्ट अफ भेरिएन्स सिभी है, भेरिएन्स सिभी भन्न सक्छ, कोफिसिएन्ट अफ सिभी। त सिभी इक्वल्स तपाईलाई फर्मुला हुन्छ रो बाई साथीहरू, रो बाई तपाईलाई rho by x bar into 100%। त्यसरी रो त रो हाम्रो निस्केको छ 13.07 बाई तपाईलाई यसको चाहिँ 42 इन्टु 100। यसरी यसको चाहिँ क्यालकुलेसन गर्दा तपाईहरू पाउनुहुन्छ 31%। त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू। त यहाँ चाहिँ मैले डाइरेक्ट मेथडबाट गरेँ, तपाईलाई एक्चुअल मिन मेथडबाट, त्यस पछाडि के अरे एज्युम्ड मिन मेथड अथवा सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथडबाट पनि गर्दा तपाईहरू एन्सर यतिकैको आउँछ साथीहरू। त यहाँ तपाईलाई मैले स्ट्यान्डर्ड डेभिएसनको सँगसँगै coefficient of standard deviation, variance र कोफिसिएन्ट अफ भेरिएन्स पनि निकाल्न भन्न सक्छ। त्यसैले यो चाहिँ तपाईलाई यही मैले चाहिँ पस्केँ, यहाँ क्वेसनमा मैले लेखिनँ तर यहाँ चाहिँ तपाईलाई पस्केँ साथीहरू। त यो नै हाम्रो आवश्यक समाधान भयो व्यक्तिगत श्रेणीको लागि, जुन चारटा विधि मध्येमा म चाहिँ पहिलो विधि डाइरेक्ट मेथडबाट, प्रत्यक्ष विधिबाट तपाईहरूलाई यहाँ चाहिँ कोसेली पस्केको छु। यो कोसेली तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, साथै एक लाइक र साथीहरूलाई सेयर गरिदिनु होला। यसबाट बढीभन्दा बढी साथीहरू त्यसको चाहिँ सदुपयोग होस् र के अरे यसको चाहिँ लाभ लियोस्। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनुहोला, ताकि तपाईहरूको आगामी दिनमा पस्किने जति कोसेली हुन्छ सबै कोसेली तपाईहरूले छिटो उपलब्ध गर्नुहोस् र त्यसको चाहिँ फाइदा लिन सक्नुहोस् भन्ने अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।